शास्त्रमा अलिकन हामीले हेर्दाखेरि वर्षमा चारवटा नवरात्र हुन्छ हेर्नु हैन। एउटा चाहिँ आषाढ शुक्ल पक्षको नवरात्र, एउटा आश्विन शुक्ल पक्ष जहाँ हामी अहिले छौँ, एउटा माघ शुक्ल पक्ष, एउटा चैत शुक्ल पक्ष हैन। त्यसमा शनिबार र मङ्गलबारमा यदि शनिबार र मङ्गलबारबाट यदि नवरात्र प्रारम्भ भयो भने छत्रभङ्ग करोतुमे, यदि त्यो जस्तो खाले योगले चाहिँ छत्रभङ्ग गराउँछ, त्यो चाहिँ अत्यन्तै अशुभ हो हैन। अहिलेको नवरात्र हेऱ्यो भने हामीले सोमबारबाट प्रारम्भ भएको छ हैन, सोमबारबाट प्रारम्भ भएको छ। त्यसै गरी माघको शुक्ल पक्ष पनि सोमबारै भएको छ, हुँदैछ। त्यसपछि आएर चैत शुक्ल पक्ष पनि अब शुक्रबारबाट हुँदैछ भने यसको हिसाबले के हेर्न सक्यो भने आर्थिक हिसाबमा हामी जाने हो भने यो वर्षले केही सास चाहिँ फेर्न सक्छ, नयाँ चिजहरू चाहिँ चेन्ज हुन सक्छ, आउन सक्छ।
यो सुशासनको कुरा छ, अब आर्थिक समृद्धि त सुशासनसँग जोडिएको पनि छ। छनलाई चाहिँ सुशासन अब सबैको नेपाली जनताहरूको आकाङ्क्षा चाहिँ यो देशमा सुशासन होस्, गुड गभर्नेन्स होस् भन्ने छ नि, त्यो चाहिँ कहिलेबाट हुन्छ कि हुँदैन? अब सुशीला कार्की सरकारले त्यो अभियान थाल्न सक्नुहुन्छ कि हुँदैन? के छ, के देखिन्छ?
यो त सकारात्मक परिवर्तनको कुराहरू हो नि हैन। जे जे क्षति भयो त्यो त हामीले कल्पना हाम्रो भन्दा धेरै क्षति भयो हैन, तर यो चाहिँ अब सकारात्मक कुराहरू हुने कुराहरू पनि छ। त्यस कारणले यो सरकार जुन समयमा बनेको छ त्यो समय त्यति राम्रो छैन, सबैबाट पनि कुरा आएको छ, त्यसमा सोह्र श्राद्ध परेको छ, विशेष परिस्थितिको कुराहरूमा बनेको छ, यसमा हामी आलोचना नगरौँ अथवा यो भयो र त्यो भयो भनेर भविष्यवाणी नगरौँ। तर यो चिजले चाहिँ अब आउने समयमा जुन चिज एउटा दिन खोजेको छ त्यो चाहिँ सकारात्मक कुरा नै दिन्छ।